हेर्नुहोस् न आमा, तपाईँकी छोरी त त्यही स्कुलबाट घरसम्म पनि फर्किन सकिन। ठिक 2 बजे पढाइसकेर फर्किँदै थिएँ आमा। म घर फर्किन लाग्दा साथीहरू पनि सँगै थिए। साथीहरूले सँगै जाउँला, हामी कपाल काटेर आउँछौँ कुरै नबनेका पनि होइनन्। तर कुरेर 1-2 घन्टा बस्नुभन्दा घरमा गएर हजुरलाई सहयोग गरे पनि धेरै राहत पुग्थ्यो भन्ने लाग्यो। किनकि तपाईँ बिरामी पनि त हुनुहुन्थ्यो नि। तपाईँकै मायाले डोराएर एक्लै जङ्गलको बाटो फर्किँदै थिएँ। त्यही जङ्गलको बाटोमा हिँडिरहेका मेरा पाइला त्यही जङ्गलको बाटोबाट कहिल्यै चल्न नसक्ने भए। बाटो जङ्गलको भए पनि धेरै पटक त्यही बाटो घर अनि स्कुल एक्लै नगरेकी पनि त होइन। के गर्नु आमा, छोरी जन्माउनु नै तपाईँको ठुलो गल्ती थियो। जङ्गलमा कहीँ कतै केहीको आवाज पनि आइरहेको थिएन, केवल चराचुरुङ्गीको आवाज मात्रै। म निर्धक्क भएर हिँडिरहेँ, तर पछिबाट कसैले मलाई पछ्याइरह्यो। मैले सोचेँ त्यो त्यति टाढा छ, त्यसमाथि एउटै बाटो म अगाडि हिँडिरहेको छु। म भन्दा पछाडि हिँडेको मान्छेले मलाई नै पछ्याइरहेको हो भनेर कसरी यकिन गर्नु? ऊ मलाई भेटाउन फटाफट पिछा गर्दै रहेछ आमा, तर मलाई कसैको केही प्रवाह थिएन। आफ्नो घर जाने बाटो, त्यसमाथि सधैँ घर अनि स्कुल गरिरहने म डराउने पनि त कुरा भएन। तर आमा, त्यो मान्छे हस्याङ फस्याङ गर्दै म भएको ठाउँमा आइपुग्यो अनि बल्ल चिने त्यसलाई। त्यो मेरो चिनजानकै मान्छे थियो आमा। त्यसले म भएको ठाउँमा आइपुगेपछि भन्यो, तिमीलाई एक्लै देखेँ र तिमीसँगै साथी हुँदै जाउँ भनेर दौडिँदै आएँ म त। अनि के हो कति सर्लक्क भएछौ भन्दै अर्कै अर्कै कुरा गर्दै हिँडिरहेको थियो मसँगै। मैले त्यसको कुराको जवाफ दिन सकिरहेकी थिइनँ। त्यसको मुखबाट निस्किरहेका हिंसक शब्द जवाफ दिन लायक पनि थिएनन्। मलाई त्यस मान्छेप्रति निकै घृणा जाग्यो आमा, अनि डर पनि। अनि त्योभन्दा अगाडि जान्छु भनेर के दौडन मात्र खोजेको थिएँ, मेरो हात समात्यो अनि जबरजस्ती म माथि जाइलाग्यो। म चिच्चाएँ, कराएँ। मेरो रोदन, मेरो चिच्चाहाट सुन्ने कोही थिएन आमा। बरु जङ्गलका पशु पक्षी र जनावरहरू मेरो रोदनमा चिच्चाउँदै थिए, कराउँदै थिए, तर त्यस मान्छे रूपी जनावरले मलाई कहीँ बाँकी राखेन। मलाई बलात्कार गरिरह्यो। म रोएँ, कराएँ, बिन्ती बिसाएँ, तर मलाई छाडेन आमा। उल्टै म कराउँदा बाटोमा कसैले थाहा पाउँछन् भनेर मेरो मुख थुनियो अनि घाँटी थिचेर मलाई मार्यो आमा। म सधैँका लागि अस्ताएँ आमा। दाइको र तपाईँका लागि केही गर्ने इच्छा थियो आमा। गरिबीबाट सधैँका लागि छुटकारा दिन्छु र तपाईँहरूलाई खुसी बनाउँछु भनेर देखेको सपना त्यसले रहन दिएन। त्यस दिन जब उसले मलाई मार्यो अनि घरमा गएर त्यो चुपचाप बस्यो। तपाईँहरू मलाई खोज्नतिर लाग्नुभयो, त्यो पनि तपाईँहरूसँगै खोज्नका लागि हिँडेझै गर्यो। आफ्नो कर्तुत कसैले थाहा नपाओस् भनेर मेरो आत्मा पनि तपाईँहरूकै पछि पछि हिँडिरहेको थियो। आमा, आमा, मैले यही हो मलाई बलात्कार गर्ने भनेर धेरै पटक भन्ने कोसिस गरेँ, चिनाउने कोसिस गरिरहेँ, तर मलाई न त तपाईँहरूले सुन्न सक्नुहुन्थ्यो न त देख्न नै। म त एउटा आत्मा न थिएँ। मेरो शरीर त जङ्गलको झाडीमा लडिरहेको थियो। जब भोलिपल्ट स्कुलबाट फर्केकाहरूले मेरो शरीर पनमाराको झाडीमा मृत अवस्थामा देखे र गाउँलेहरूलाई खबर गरे, तब त्यो नरपिचास झस्किएको थियो। तर ऊ घटना लुकाउनका लागि निकै संयम बन्ने कोसिस गर्यो अनि मेरो मृत्युमा श्रद्धाञ्जलीपूर्ण भाव आफ्नो फेसबुकमा राख्यो। मेरो मृत्युमा दुःख व्यक्त गरेको नाटक गर्यो। 3 करोड नेपालीले म प्रति श्रद्धाञ्जली दिइरहेका थिए, आफ्नो फेसबुक मार्फत होस् या मिडियाको मार्फत। अनि कसरी छुट्याउन सकिन्थ्यो र को बलात्कारी भनेर? आफ्नो गल्ती लुकाउन बलात्कारीले मेरो न्यायका लागि भएका आन्दोलनमा न्याय चाहियो, बलात्कारी हुम्कन नपाओस् भन्दै अन्य मेरो लागि साँच्चीकै न्याय मागिरहेकाहरूले जस्तै कराउँदै थियो। अनि कसले बुझोस् त्यसको असली रूप? आफ्नो कर्तुत लुकाउनका लागि त्यो बलात्कारी मेरो नाममा दीप प्रज्वलन गरिरहेको थियो। 3 करोड नेपालीहरू मेरो मृत्युमा रोइरहेका थिए। मलाई जस्तै अरूलाई पनि नहोस् भनेर सरकारलाई झकझकाइरहेका थिए। त्यो बलात्कारी पनि त्यसरी नै आफ्नो नाटक प्रस्तुत गरिरहेको थियो आमा। देखावटी रूपमा अनि भित्रभित्रै आफ्नो कर्तुत लुकाएकोमा निकै दङ्ग पनि थियो। यदि हजुरहरूले मलाई सुन्न सक्ने भएको भए यो अपराधी खुलेआम कसरी हिँड्न सक्थ्यो र? अहिले त्यसले सजाय भोगिरहेको हुन्थ्यो। आमा, भोलि मेरो घटना पनि निर्मलाको जस्तै हातमा पुग्दछ भन्ने मलाई भोलि मेरो घटना पनि निर्मलाको जस्तै हालतमा पुग्दछ भन्ने डर लागिरहेको छ। फेरि देशमा चुनाव हुँदैछ।
मलाई झन राजनीतिक मुद्दा बनाएर भोट माग्छन् कि भन्ने डर लाग्छ। भागरथीको बलात्कारी पत्ता लगाउँछु, भोट हाल्नुहोस् भनेर जनतालाई उल्लु बनाउँछन् कि भन्ने डर लाग्छ। आमा, यी सब कुरा नहोलान् भन्न सकिन्न। बिन्ती छ 3 करोड नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई मेरो नाम घोषणापत्रमा नछापियोस्। मलाई राजनीतिक दलको चुनावी मुद्दा नबनाइयोस्। आफ्नी चेलीको रक्षाको लागि र मेरो न्यायका लागि एकजुट भएर लागिदिनुहोस् न है। अनि मेरी आमाको आँखाको आँसु पुछिदिनुहोस् न है। र मैले जस्तै बलात्कारमा परेर ज्यान गुमाउनु भएका दिदीबहिनीको आमा बुबाको आँखाको आँसु पनि बिन्ती छ, पुछिदिनुहोस् न है। 2075 साल साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय बहिनी निर्मलाको बलात्कारपछि हत्या भयो। त्यस्तै 2075 सालमा नै कैलालीकी माया विकको बलात्कारपछि हत्या, कास्कीकी श्रेया सुनार, धनुषाकी दिनिसा रेशमा रसाइलीको बलात्कारपछि हत्या, 2077 सालमा रूपन्देहीकी अङ्गिरा पासीको बलात्कारपछि हत्या, बझाङकी सम्झना कामीको बलात्कारपछि हत्या भएका यस्तै खबर सुन्ने म पनि त एक थिएँ नि आमा। तर आज यो घटना मैमाथि घट्यो। पछि अझै तपाईँ जस्तै आमाहरूका आँखामा कति आँसु झर्ने हो, यसले मलाई पिरालिरहेको छ। आज म जस्तै आम छोरीहरूमा त्रास पैदा भएको छ। बलात्कारपछि हत्या गर्ने जस्ता जघन्य अपराधमा संलग्नलाई राज्यले कानुनको कठघरामा ल्याउन नसक्दा आज आम छोरीहरूले बलात्कार जस्तो जघन्य अपराधको शिकार हुन परिरहेको छ। आमा, आमा हिम्मत चाहिँ नहार्नु नि। दाइ प्लिज तपाईँ पनि हिम्मत नहार्नु र मलाई साथ दिनुहुने सम्पूर्ण आम नेपालीहरू पनि हार नखानु नि है। गरिबको दिन पक्कै आउनेछ, पीडितले न्याय पक्कै पाउनेछन् अनि अपराधीले हदैसम्मको दण्ड पाउनेछन्।